आर्बिट्रेसन मात्रै पढ्ने है सर म त।
ठिक छ। 안녕하세요 सबैजनालाई फेरि पनि हाम्रो अनलाइन क्लासमा हामी च्याप्टर
okay.
안녕하세요, 선생님।
बिहान त भेट्या हो, च्याउने आएको।
हामी सामग्वा अथवा च्याप्टर 3 मा छौँ, 위치와 장소 अथवा चाहिँ हाम्रो स्थान र ठाउँ। यो च्याप्टरमा चाहिँ हामी स्थान र ठाउँको बारेमा पढ्नेछौँ। यो हेर्नुभयो भने चाहिँ हाम्रो यहाँ एउटा रुम दिएको छ अनि तल यही रुमको अनुसारमा दुईटा केटा र केटीले चाहिँ बोलिरहेको छ है। सो एकजनाले भन्दछन् टेलिभिजन अदिए इसयो, टेलिभिजन कहाँ छ भनिरहेछ। अनि यता केटीले चाहिँ खसिरे इसयो, बैठक कोठामा अथवा चाहिँ सिटिङ रुममा छ भनेको छ है। सो यो चाहिँ हाम्रो बैठक कोठा है, सिटिङ रुम भयो। सो यसमा यो च्याप्टरमा हामीले हेर्ने भनेको चाहिँ मुनबब इ गा इसयो है र अर्को ए छाङसो। इ गा इसयो अप्सयो भनेको चाहिँ छ छैन भयो र ए छाङसो भनेको चाहिँ एमा चाहिँ यहाँ अर्थ लाग्छ मा र यो चाहिँ स्थानसँग आउँदा है, स्थानसँग आउँदा। र अउीमा हेऱ्यो भने चाहिँ हामी खागु वा छन्जा जेफुम भनेको चाहिँ फर्निचरसँग चाहिँ अब इलेक्ट्रोनिक सामानहरूको बारेमा शब्दहरू चाहिँ फर्निचरसँग इलेक्ट्रोनिक सामानहरूको बारेमा शब्दहरू छ। छाङसो भनेको चाहिँ ठाउँ भइहाल्यो। मुनमा वा छङ्गो संस्कार र जानकारीमा पनि हाङ्गुगे दोषी छ। अब कोरियाको सहरहरूको बारेमा चाहिँ हामी हेर्छौँ त्यसमा चाहिँ। र हाक्सुप मोक्फ्यो पाठको मेन उद्देश्य भनेको चाहिँ जिबे नुन मुलगने देहे माल हाल्छु इत्ता, घरमा भएको सामानको बारेमा कुराकानी गर्न सक्नु। हजुरहरूको घरमा नि के के छ होला त? नेङजाङको फ्रिज हुनसक्छ होइन, सनभुङ्गी फ्यान हुनसक्छ। सो सबै सामानहरूको बारेमा चाहिँ हामी यो च्याप्टरमा भन्छौँ। र सारामिना मुलगनी इन्नुन साङसोइ देहे माल हाल्छु इत्ता होइन, अब मान्छे अथवा सामान भएको ठाउँको बारेमा चाहिँ कुराकानी गर्न सक्नु है। सो समग्रमा चाहिँ सारांशमा भन्दा चाहिँ हामी यो च्याप्टरमा सामग्वा विची वा छाङसोमा चाहिँ हामी यो हेर्दैछौँ है। सो अवी इल छ। अब यसमा चाहिँ सबै शब्द स्क्रिन सानो भएर नदेखिन सक्छ। सो हाम्रो फ्युजुन चाहिँ अथवा चाहिँ स्ट्यान्डर्ड टेक्स्ट बुक्समा पल्टाएर चाहिँ शब्द पनि हेरौँ। ल सुरुमा चाहिँ हाम्रो सुशीलाजी नै आउनुभयो, सुशीलाजीबाट चाहिँ पढौँ होला।
어일 खागु와 전자제품 अनि 에어컨, 오븐, 침대, सामान, 의자, साबुन, 책상, ओभन, ओज्जाङ अनि 6번 소파, 7번 텔레비전, 8번 전자레인지, 9번 세탁기, 10번 냉장고, 11번 청소기, 12번 식탁.
ठिक छ। अब यसमा मिनिङ चाहिँ तपाईँहरूले किताबमै हेर्नु है। किताबमा चाहिँ हाम्रो इङ्ग्लिसमा र नेपाली, या चाहिँ इङ्ग्लिसमा छ भने हाम्रो किताबमा चाहिँ नेपालीमा ल्याएको छ। एखन एसी भयो, छिम्दे खाट भयो, भिजा हाम्रो कुर्सी अथवा चेयर भयो, छेक्साङ डेस्क, ओचाङ। अब यो चाहिँ हाम्रो क्लोजेट भनेको छ इङ्ग्लिसमा त, यो चाहिँ खासै लुगा राख्ने दराज हो है। सो एसी, खाट, चेयर, छेक्साङ यहाँ छ होइन, त्यहाँ अङ्क अङ्क अनुसारले हेर्ने। 4मा चाहिँ हाम्रो छेक्साङ छ, अनि ओमा ओभन अथवा चाहिँ 5 नम्बरमा चाहिँ हाम्रो ओचाङ छ। यो चाहिँ क्लोजेट भनेर चाहिँ इङ्ग्लिसबाट, नेपालीबाट चाहिँ लुगा राख्ने दराज। त्यसै गरेर युकपङ सोफा, सोफा नै भइहाल्यो। छिलबन टेलिभिजन है, टिभी। फालबन छन्जारेन्जी भनेको चाहिँ यो चाहिँ नयाँ शब्द हुनसक्छ, यो चाहिँ माइक्रो ओभन हो है, अथवा चाहिँ इलेक्ट्रोनिक खाना बनाउने मेसिन भन्छ। यो माइक्रो ओभन हो, यसमा चाहिँ तपाईँहरूको केकहरू, बर्गरहरू चाहिँ बन्छ है। सेथाकी वासिङ मसिन भइहाल्यो, यो चाहिँ लुगा धुने नै भयो। यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ 9 नम्बरमा चाहिँ वासिङ मेसिन देख्नुहुन्छ। सिपबनमा निङजाङको फ्रिज भइहाल्यो, यो यहीँ छ 10 नम्बरमा फ्रिज। सिभिल वन छङसोगी भनेको भ्याक्युम क्लिनर र सिप इभन सिकथाक, सिकथाक भनेको चाहिँ खासै खाना खाने टेबल हो, डाइनिङ टेबल है। यहाँ चाहिँ टेबल मात्रै दिएको छ, यहाँ चाहिँ टेबल मात्रै दिएको छ, तर यो चाहिँ एक्ज्याक्टली चाहिँ खाना बसेर खाना खानु मिल्ने डाइनिङ टेबल हो है। सो
यसमा खाना खाने टेबल दिएको छ नेपालीबाट।
ठिक छ।
खाना खाने टेबल।
अब यो चाहिँ म सरर भनिदिन्छु, पछि तपाईँहरूलाई चाहिँ एन्सर चाहियो भने चाहिँ भिडियो प्ले गरेर हेर्नु है। सो खुरिमुल बोगो बोगिवा खाची थेवारुल वंशङ हाँस्यो। चित्र हेरेर उदाहरणसित जस्तै वाक्य पुरा गर्नुहोस्। बोगी अथवा उदाहरणमा चाहिँ इगन मोयो, यो इगत प्लस उन जोडेर सर्टकट चाहिँ इगन भएको है। सो इगन मोयो यो चाहिँ के हो, यो सामान के हो भनेर छ। यो छिम्दे, छिम्दे भनेको खाट भयो। इलवनमा इगन मोयो सिकथाक इएयो हुन्छ। अनि इवनमा चाहिँ इगन मोयो टेलिभिजनी एयो हुन्छ, इएयो लाग्छ। र इगन मोयोमा सामबनमा चाहिँ हाम्रो छङसोगी एयो हुन्छ है। इएयो र एयोको प्रयोग हो। इएयो भनेको चाहिँ फाचिम हुँदा लाउनु पर्यो, एयो भनेको चाहिँ फाचिम नहुँदाखेरि। मुनबब इल छ हाम्रो, अथवा चाहिँ हाम्रो व्याकरण एक छ, पढिदिनुहोस् हिराजी।
ओके सर। 1번 이 이가 있어요 없어요 छैन छ छैन। 이가 있어요는 사람।
कहाँ पुग्यो नि मान्छेको आवाजै आएन। हेलो हिराजी।
गइसक्यो हो।
खै कहाँ पुग्यो त्यो मान्छे त। ठिक छ, मै पढ्छु। इगा इसयनुन साराम इना मुल्गनी छोन्जे सोयुरुल नाथानिन्दा। सो इगा इसय छ छैन भने चाहिँ मान्छे अथवा सामानको छोन्जे भनेको अस्तित्व, सोयुरुल नाथानिन्दा अस्तित्वको स्वामित्वलाई चाहिँ जनाउँछ है। सोयु भनेको स्वामित्व हो, नाथानिन्छ जनाउँछ। इगा अप्सयोनुन छोन्जे हाजी आनगना सोयु हागो इसुल्जी आनुल्ते सायङान्दा। सो इगा अप्सय चाहिँ ठ्याक्कै अघिको जस्तै है, अस्तित्व नभएको अथवा
이 있어요 없어요।
कहाँ पुग्यो?
책상 책상 책상이।
पक्नु पक्नु, तपाईँ पढ्दै हुनुहुन्छ?
अँ, मैले पढेर सकाइ पनि सकेँ।
खै त यहाँ आवाजै आएन।
सुन्दै सुनेको थिएन।
मेरो आवाज सुने नै?
सुनेको छैन, फेरि पढ्नु।
नसुनेर सरले आधी पढिसक्नु भएको थियो।
अनि ल ठिक छ ठिक छ, अब होस्, पढ्नु पर्दैन, मै बुझाउँछु, बस फेरि सुन्नु है। सो इगा इसयो, मै बुझाउँछु है, सुन्नु अब छाल तुरुसे।
अबदेखि म पढौँ न।
इगा इसयो चाहिँ मान्छे अथवा सामानको अस्तित्व अथवा स्वामित्व भएको कुरालाई जनाउँछ र इगा अप्सय नै ठ्याक्कै त्यसकै उल्टो अस्तित्व नभएको अथवा चाहिँ स्वामित्व नहुने बेला चाहिँ प्रयोग हुन्छ। अब यता टिप्स पनि दिएको छ, इगानुन म्यङसा वा खेलाफ हाय मुन्जाङे छुइमुल नाथानिन्दा। सो यो भनेको चाहिँ के छ त, इ र गा चाहिँ नामसँग जोडिएर वाक्यको विषयलाई जनाउँछ भनेको छ है। सो इरुमी मोयोमा इ लागेको छ, किन त फाचिम भएर, गा भयो भने चाहिँ फाचिम भएन भने चाहिँ गा लाग्ने भयो।
ओके।
सो यहाँ पनि दिएको छ फाचिम जे सर्कल फाचिम एक्स, सर्कल भनेको चाहिँ फाचिम हुँदा, फाचिम एक्स भनेको फाचिम नहुँदा।
यस।
सो यसमा चाहिँ छेक्साङी इसयो भएको छ। छेक्साङी इसयो भनेको चाहिँ टेबल छ। टेलिभिजनी अप्सयो टेलिभिजन छैन अथवा टिभी छैन। सोफाका इसयो सोफा छ। नेङजाङगोगा अप्सयो फ्रिज छैन। सो एक्जाम्पलमा पनि त्यही छ, ओजाङी इसयो लुगा राख्ने दराज छ, विजागा इसयो चेयर छ, कम्प्युटरको अप्सयो कम्प्युटर छैन। छोन्जेना सायुए देहाए मुरुल्ते ह्यङते फ्यनुवा अप्सी इगा इसयो अप्सयोरुल साइङान्दा। सो अस्तित्व अथवा स्वामित्व भएको कुरालाई प्रयोग गर्ने बेला चाहिँ प्रकार परिवर्तन नभए इ र गा इसयो अप्सयो चाहिँ प्रयोग हुन्छ भनेको छ है। चेन्ज चाहिँ हुँदैन, इ र गा इसयो इ र गा अप्सयो नै लाग्छ, यो चाहिँ पास्ट प्रेजेन्टमा जाँदैन भन्ने कुरा भयो है। सो हाम्रो एक छ बोगिवा खाची मुन्जाङ सुसे हो। अब यो चाहिँ हामीले अलरेडी क्लासमा गरिसकेको छ। हिराजी एन्सर मात्रै पढिदिनुहोस् 1 2 3 4 को।
हेलो सर, सुन्नु?
एन्सर सुनिरहेछ।
침대가 있어요?
1번 भन्नु पर्यो।
소파가 हजुर।
1번।
1번 침대가 있어요. 2번 소파가 없어요. 3번 식당이 있어요? 4번 옷장이 없어요.
ठिक छ। तलको पनि छ हाम्रो खुरिमुल बोगो बोगिवा खाची थेवारुल वानसँग आस्यो। चित्रलाई हेरेर उदाहरणसित जस्तै वाक्य पुरा गर्नुहोस्। सो उदाहरणमा दिएको छ बोगे 청소기가 있어요 छ। यहाँ चाहिँ भनेको 청소기 भनेको चाहिँ हाम्रो के भयो त? भ्याक्युम क्लिनर। भ्याक्युम क्लिनर छ। अब यसलाई चाहिँ नेगेटिभमा लगेको छ है। आनियो 청소기가 없어요। अह भ्याक्युम क्लिनर छैन भनिरहेको छ। सो इल ई साम सुशीलाजी पढिदिनुहोस्, एन्सर भन्छ है।
यसको
एन्सर।
1번 네 에어컨이 있어요.
Good. एयरकनी छ कि छैन त यहाँ? यहाँ चित्रमा हेर्ने छ नि त, त्यसरी ने पाएको। नम्बर 2।
냉장고 있어요? 아니요, 냉장고 없어요.
냉장고가 이가 पनि आउनु पर्यो।
냉장고가 없어요.
3 number.
अनि टेलिभिजनी 있어요? 네, 텔레비전이 있어요.
ठिक छ। सो यो चाहिँ हामीसँग पढ्ने समय छ, त्यसैले हिराजी पढिदिउँ।
대화 1번. 다라 침대가 있어요? 부엉 네, 침대가 있어요. 옷장도 있어요? 아니요, 옷장은 없어요. 소파가 있어요.
ठिक छ, गुड। सो यसले भन्न खोजेको चाहिँ दारा र फुवाङ छ। दाराले चाहिँ खाट छ भनेको छ सुरुमा, फुवाङले चाहिँ हजुर खाट छ। फेरि ओजाङदो इसयो लुगा राख्ने दराज पनि छ, अह लुगा राख्ने दराज चाहिँ छैन, सोफा चाहिँ छ भनेको छ है। सो यसलाई म एकचोटि बजाइ चाहिँ दिन्छु लिसनिङ छाल थुरुसे है। यो हाम्रो के छ त न्यु ट्र्याक नम्बर 38। के भयो, किन बोलेन? यो के बज्यो? पढ्नु ल।
네, 침대가 있어요. 아니요, 옷장은 없어요. 소파가 있어요.
ठिक छ। अब यहाँ टिप्स हेरौँ है। टिप्समा के भनेको छ भन्ने कुरा चाहिँ हेरौँ। दोनुन म्यङसावा खालहापाय, दो चाहिँ नामसँग जोडिएर इमी इनुन अत्तन गसे थारुन गसी छुगा छगुरो फुवाम धिम्निदा है। सो यो चाहिँ पहिला नै भएको कुनै कुरालाई फरक कुरासँग तुलना गर्ने बेला गाभिएर जनाउँछ भनेको छ है। सो यसमा चाहिँ के छ, combines when noun to show that something is additionally included with something. दुईटा बिचमा चाहिँ नाम, दुईटा नाम चाहिँ जोडेर दुवैको चाहिँ काम एकैचोटि चाहिँ जोडेर भन्छ। यसको सिम्पलमा पनि है, सिम्पलमा चाहिँ बुझ्दा पनि है। सो अब यसमा चाहिँ तपाईँको दुईटा फर इक्जाम्पल चाहिँ सागवा हागो अनि त्यसपछि हाम्रो अर्को फलफुल राख्यो फोदो दो होइन, इसयो भने छ, जोवायो मनपर्छ। त्यसरी दुईटा नामको बिचमा चाहिँ दो लाग्यो भने चाहिँ पनि हुन्छ है। सो यहाँ चाहिँ के लेखेको छ इक्जाम्पलमा पनि, बाङे छेक्साङ्गी इसयो, कोठामा चाहिँ टेबल छ, विजादो इसयो, सो चेयर पनि छ भनेर छ। सो दुईटाको चाहिँ बिचमा आउनलाई चाहिँ दो, नेपालीमा बुझ्नुपर्दा चाहिँ पनि। सो यसमा चाहिँ क्वेसन सोध्छु, एन्सर भन्नु है। सुरुमा हिराजी, ओजाङ्गी इसयो। हिराजी, हिराजी छैन। सुशीलाजी ल।
아니요, 옷장이 없어요.
소피가 있어요?
네, 소피가 있어요.
सरी, सोफा가 있어요?
Sorry sir.
네, सोफा가 있어요.
sir भन्नु न।
तपाईँ कहाँ पुगिसक्यो, अब छोडिदिनु त्यो। ल यहाँ चिसी धोइन फ्योनुल वालेङ हाया देवाय बस्यो है। यो चाहिँ के गर्नु पर्यो त? छन्चारेन्जी भनेको माइक्रो ओभन हो, नेङजाङ्गो भनेको फ्रिज हो है। सो यसमा चाहिँ तपाईँको सुरुमा चाहिँ छेकसाङ राख्नु पर्यो। छेकसाङी इसयो आनियो विजागा अनि आनियो छेकसाङी अप्सयो मोगा इसयो विजागा इसयो बनाउनु पर्यो। यो सुरुमा दुईटामा चाहिँ छेकसाङ राख्नु पर्यो, तल चाहिँ विजा राख्नु पर्यो है। उच्चारण छ, उच्चारणमा चाहिँ वे वे नुन खाक खाक अनि गोलो लगाएर सर्कल गराएछ। वाइरो फारुमागना इजुङ मौमिन ना रो फारुमान्दा भनेको छ है। सो यो भनेको चाहिँ उच्चारण गर्ने अथवा चाहिँ इजुङ मोम भनेको चाहिँ मिश्रित स्वरवर्ण हो है। सो दुईटा मिश्रित स्वरवर्ण मिलेर उच्चारण हुने कुरा हो भनेको छ है। सो यो दुईटा चाहिँ यसमा पनि दुईटा स्वरवर्ण छ नि त, ओ र वी, ओ र इ र उ र इ छ हाम्रो है। सो यसमा चाहिँ दुईटा स्वरवर्ण, यो दुवै स्वरवर्ण मिलेर अर्को स्वरवर्ण बन्यो र यहाँ पनि दुईटा स्वरवर्ण मिलेर अर्को स्वरवर्ण बनेको छ। यसले भन्न खोजेको त्यति नै हो है। सो वे के अरे वे र वी छ, अनि अर्को चाहिँ वेगुक, वेमो, हेवे, खावी र फावी छ है। सो यसको एक्जाम्पल माथिको चाहिँ एउटा वीको मिनिङ छ माथि भन्ने चाहिँ वे त हामीलाई परेन होइन। सो वेगुक भनेको चाहिँ विदेश, विदेश होइन। वेमो भनेको चाहिँ आचरण भनेको चाहिँ फेस, बाहिरी मान्छेको रङरूप आचरण। हेवे भनेको विदेश, खावी भनेको कैची है। र फावी भनेको के हो त? फावी साथीहरू
डुङ्ग लेखेको छ, ढुङ्ग लेखेको छ।
ढुङ्गा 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 है। ल तलको यो चाहिँ अब हिराजीले पढ्न भ्याउँछ भने पढौँ है। अब तपाईँले अघिदेखि पढ्नै भइरहेको छैन।
तपाईँले मलाई उ नगर्नु कुन?
र अवी इ छाङसो इल्गुसिप्स्यो।
अवी 이 장소 회사 식당 은행 커피 숍।
1번 2번 भनेर।
1 2 3 4 5 पढ्नु न।
디!
अहिले आफै नम्बर पढ्दैन अनि मलाई ज्यादा त दियो नि।
टाइम छैन क्या।
1번 회사, 2번 식당, 3번 은행, 4번 커피숍, 5번 편의점, 6번 시장, 7번 미용실, 8번 슈퍼마켓, 9번 약국, 10번 병원, 10번 1 우체국.
होइन मिलेन। 10 र 1 पढ्नु न यसलाई, 10 र 1।
11 우체국.
Okay ल यहाँ 12 बाट चाहिँ हाम्रो सुशीलाले।
12번 집, 13번 방, 14번 화장실, 15번 거실, 16번 부엌।
यता पनि छ।
अनि एगी, खगी, छगी, अदि, खिसुक्सा।
ठिक छ, वल्छी। अब हेऱ्यौँ है त मिनिङ।
अल्छी।
सो है तपाईँहरूले उसमै हेर्नु है, मिनिङ चाहिँ किताबमै। वेसा कम्पनी, इवन सिक्तान रेस्टुरेन्ट, साम्बन उनहेङ ब्याङ्क, साबन कफी सप, कफी सप पनि भयो कफी पिउने पसल, ओभन फेनिजम है यो चाहिँ 24 घन्टा खुल्ने पसल, युकबन सिजाङ मार्केट अथवा चाहिँ बजार, छिलबन मियोङसिल कपाल काट्ने ठाउँ हेयर सैलुन, फालबन सुपर मार्केट, अब अहिलेको जमानामा सुपर मार्केट सबैलाई थाहा छ, खुबन याकगुक औषधि पसल, सिपबन फ्यङवन अथवा अस्पताल, सिप इलबन उछेगुक अथवा पोस्ट अफिस। यो चाहिँ भिभिआइपीमा गर्नु पर्यो है साथीहरू। कस्तो कस्तो आकार छ बिल्डिङमाथि, के के लेखिरहेको छ त्यो हेर्नु पर्यो। किनभने लिसनिङमा एउटा क्वेसन चाहिँ कफी सप कहाँ छ, फेनिजम कहाँ छ हैन, अथवा चाहिँ याकुब कहाँ छ भनेर सोधिदिन्छ। सो यसमा प्राय हामीलाई चाहिने भनेको चाहिँ माजुन फ्यन, गन्न फ्यन, साई, आप, थुई, आन, त्यस्तो चाहिँ हामीले चाहिँ जुन प्रिपोजिसन पढाएको थियो पहिला त्यो चाहिँ हामीले याद गर्नुपर्छ है। सिप इबन जिप घर भयो, सिप साम्बन बाङ कोठा, सिप साबन वाजाङसिल बाथरुम, सिप ओभन खसिल बैठक कोठा अथवा लिभिङ रुम, सिप युकबन फुवक भनेको भान्सा कोठा, यगी यहाँ, छगी उ त्यहाँ, खिसुक्सा भनेको छात्रावास अथवा होस्टेल। यहाँ चाहिँ डोर्मेटोरी लेखाएको छ, अब यो बुझ्नुहुन्न भने चाहिँ होस्टेल है, सजिलो भाषा बुझ्नु पर्यो। खगी भनेको त्यहाँ र अधि भनेको कहाँ छ है। सो फेरि हामी जाउँ तल। खुरिमुल बोगो बोगिवा खाची थेवारुल वान्सङ हाँसयो। चित्र हेरेर उदाहरणसित जस्तै वाक्य पुरा गर्नुहोस्। बोगीमा चाहिँ हामीलाई चाहिँ एउटा अफिसको पिक्चर दिएको छ र गाले चाहिँ यगिनुन अदिए हो, यो चाहिँ कहाँ हो सोधिरहेको छ र यहाँ चाहिँ सामुसिरिए हो अथवा अफिस हो भनेको छ। ल यो इल ई सामसा एन्सर पढौँ त हिराजी। हिराजी
हजुर।
Answer answer.
1번 여기는 어디예요? 약국이에요.
Good.
2번 여기는 어디예요? 회사가 예요.
वैसा गा चाहिँ लाग्दैन है,
लाग्दैन?
गा लाग्दैन।
ओके, 회사예요. 3번 여기는 어디예요? 편의점이에요.
Good. Number 4।
3번
साम्बन होइन, साबन।
4번 미용실이에요.
फियोङ होइन, मियोङ हो, मियोङ।
미용실.
राम्रोसँग पढ्नु पर्यो है। ल
सर, 미용실, 미용실.
मुनबब ए सुशीलाजी।
문법이 에 장소 에는 장소를 나타내는 명사와 결합하여 사람 이나 물건이 존재하는 장소를 나타낸다.
ओके
에 왕민은 사무실에 있어요. 침대는 방에 있어요. 거실에 소파가 있어요.
ठिक छ। ल म बुझाउँछु है। ए मा स्थानसँग आउँदा अर्थ नआउन पनि सक्छ भनेर कुनै कुनै केसमा चाहिँ अर्थ नआउन पनि सक्ने हुन सक्छ है। सो एनुन छाङसरुल नाथानेनुन म्यङसा वा ए चाहिँ नाम ठाउँ जनाउने नामसँग जोडिएर, ठाउँ जनाउने नामसँग जोडिएर, ठाउँ जनाउने नाम कस्तो छ अघि हामी पढेको मियोङसिल, सिक्ताङ, वाजाङसिल होइन, यो सबै ठाउँ जनाउने नामहरू भयो। खेला भए जोडिएर सारामिना मुलगने मान्छे अथवा सामानको छोन्जे हानु अस्तित्व हुने छङसरुल नाथानेन्दा ठाउँलाई जनाउँछ। एमा वाङमिनुन सामुसिरे इसयो, वाङमिङ चाहिँ अफिसमा छ अथवा कार्यस्थलमा छ। छिम्देनुन बाङे इसयो, खाट चाहिँ कोठामा छ। खसिरे सोफागा इसयो, सो हाम्रो बैठक कोठामा चाहिँ सोफा छ भनेको छ है। त्यसै गरेर हामी एकमा छौँ। बोगेवा खाची मुन्जाङन सुसेयो हैन, उदाहरणसित जस्तै वाक्य पुरा गर्नुहोस्। म एन्सर भनिदिन्छु, सर र सुन्नुहोस् है। इलबन के अरे बोगीमा चाहिँ सामुसिल कम्प्युटर, अफिस र कम्प्युटर छ। सामुसिरे कम्प्युटरगा इसयो, अफिसमा कम्प्युटर छ भएको छ है। इलबन फुवक नेङजाङ्गो, यो भनेको फुवक भनेको भान्सा कोठा, नेङजाङ्गो भनेको फ्रिज। फुवगे नेङजाङ्गोगा इसयो, भान्सा कोठामा फ्रिज छ। इबन खिसुक्सा छिम्दे होस्टेल खाट, खिसुक्साए छिम्देगा इसयो, होस्टेलमा खाट छ। साम्बन खसिल टेलिभिजन बैठक कोठा टेलिभिजन, खसिरे टेलिभिजनी इसयो, बैठक कोठामा टेलिभिजन छ। साबन फेनिजम छान्जा रेन्ची भनेको छ सुविधायुक्त पसल, अनि छन्जा रेन्जी भनेको चाहिँ हाम्रो माइक्रो ओभन अघि पढेको। फेनिजमे छन्जा रेन्जीगा इसयो हुनु पर्यो। ओभन बाङ ओजाङ, बाङे ओजाङी इसयो, कोठामा चाहिँ के भयो त ओजाङ लुगा राख्ने दराज छ।
मियोङसिल विजा भनेको अघि नै भनेको हेयर सैलुन अथवा कपाल काट्ने ठाउँ र कुर्सी। मियोङसिरे विजागा 있어요। So सैलुनमा चेयर छ। यसरी चाहिँ हुनु पर्यो एन्सर। त्यो हामीले पहिला नै गरिसकेको छौँ है। 2 नम्बर, खुरिमु बोगिवा खाची थेवारुल वान्सङास्यो। चित्र हेरेर उदाहरणसित जस्तै वाक्य पुरा गर्नुहोस्। बोगीमा दिएको छ निछानान सिनुन अदिए 있어요। निछानानजी कहाँ छ भनेको छ। नाम आउनु पर्यो फ्योङवने 있어요, अस्पतालमा छ। सो 1 2 3 4 सुशीलाजी एन्सर पढिदिनुहोस्।
1번 나라 씨는 어디에 있어요? 식당에 있어요. 2번 아지자 씨는 어디에 있어요? 집에 있어요. 3번 디안 씨는 어디에 있어요? 편의점에 있어요. अनि 4번 민민 아궁 씨는 어디에 있어요? 화장실에 있어요.
월치 यो अब थेवा इ छ हिराजी।
마두 에 태와이 마두 나차난 씨는
निच्छा
니차난 씨는 어디에 있어요? 아, 식당에 식당에 예, 차하라 식당에 이에요.
नाम पनि पढ्नु, नाम पनि।
왜요? 있어요. 식당에 있어요. 마두 아지자 씨도 식당에 있어요? 차하라 아니요. 아지자 씨는 미용실에 있어요.
गुड। ल अब लिसनिङ सुनौँ है।
니차난 씨는 어디에 있어요?
निछानानजी कहाँ छ?
식당에 있어요.
रेस्टुरेन्टमा छ।
아지자 씨도 식당에 있어요?
आजिजाजी पनि रेस्टुरेन्टमा छ?
아니요. 아지자 씨는 미용실에 있어요.
अह, आजिजाजी चाहिँ हेयर सैलुन कपाल काट्ने ठाउँमा छ भनेको छ। सो थेदा बेफायो भनेको छ है। सो क्वेसन सोध्छु, हिराजी एन्सर दिनु है। निछानान सिनुन 식당에 있어요?
네, 니차난 씨는 식당에 있어요.
गुड। 2번 아지자 씨는 어디에 있어요?
아지자 씨는 미용실에 있어요.
실에 있어요.
응?
미용실에 हुनु पर्यो क्या।
아, 미용실에 있어요.
ठिक छ। तलको चाहिँ यो पढेर एन्सर भनिदिनु पर्यो सुशीलाजी।
यो छेसी धोइन फेवनुल 활량하여 태화에 보세요. अनि एगिनुन 어디에요? एगिनुन 거실이에요। अनि यो सामुसिलको ठाउँमा चाहिँ खसिरे मोगा 있어요। अनि सोफागा 있어요।
गुड। ल यहाँ हामी उयोङहान फ्योहन अथवा चाहिँ उपयोगी अभिव्यक्तिहरू हेर्दैछौँ। आल्गेसुम्निदा भनेको चाहिँ नेपालीमा बुझे।
बुझे।
दियान्सी इत्ता दुसिए छन्वासेयो भनेको छ। दियान्सी भने यो इत्तागाको सर्ट फर्म इत्ता हो। दियान्सी एकछिनपछि 2 बजे फोन गर्नुहोस् भनेको छ। अनि ने फान्जाङनिम आल्गेसुम्निदा, हजुर। अब फान्जाङनिम भनेको चाहिँ अब एउटा ग्रुपको लिडर जस्तो हो है। हजुर लिडरज्यू बुझे भनेको है त्यो चाहिँ। सो हाङ्गुगे दोषी छ। अब यो चाहिँ पढाउन लाग्यो भने टाइम लाग्छ, त्यसैले यो मै आफै पढ्दै बुझाउँछु है। सो तपाईँहरूले त्यही हेर्नु है। मुनवावा छङ्सो, यसमा चाहिँ हाम्रो हाङ्गुगे दोषी अथवा चाहिँ कोरियाको सहर छ।
한국에는 한 개의 특별시 서울와 한 개의 특별자치시 세종 भनेको छ है। सो कोरियामा चाहिँ एउटा थुक्प्योलसी भनेको चाहिँ विशेष महानगर अथवा विशेष क्यापिटल भनेको चाहिँ क्यापिटल सिटी भने जस्तो सहुल र हानगे भन्ने एउटा चाहिँ थुक्प्योल छाछिसी छ भने चाहिँ यो चाहिँ विशेष स्थापित नगरपालिकाहरू सेजोङ अथवा विशेष नगरपालिका सेजोङ। यसतगे भनेको छवटा चाहिँ ख्वाङयक्सी भनेको चाहिँ उपमहानगरपालिकाहरू इन्छन, देजन, फुसान, उल्सान, देगु, ख्वाङजु गा इसुमिदा। यो सबै ठाउँको नामहरू झुकिनु हुँदैन है। हामीलाई अलिकति गाह्रो भनेको तुक्फ्योलसी हुनसक्छ अनि थुक्फ्योल छाछी हुनसक्छ र ख्वाङयक्सी हुनसक्छ है। सो यो चाहिँ नेपालीमा मैले पहिला नै अन्डरलाइन गरिदिइसकेको छु, चेक गर्नु होला। त्यसपछि सौरुन हाङ्गुगे खाजाङकुङ दोसिरो, सहुल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहरहरूको रूपको राजधानी है। अनि छङजी, ख्यङजे, मुनाए, चुङसिमजी इम्निदा भनेको छ है। सो यहाँ चाहिँ के भनेको छ, अर्थतन्त्र संस्कृतिको केन्द्रबिन्दु हो भनेको छ। जुबेने इन्छन, जुबेन भनेको चाहिँ वरिपरि भनेको है, खास चाहिँ आसपासको इन्छन ख्यङ्गिदोवा हाम्के, यो पनि ठाउँको नाम इन्छन र ख्यङ्गी सँग सितसँगै सुदोगोनुल इरुम्य भनेको चाहिँ राजधानीको रूपमा चिनिन्छ भने यी छियगेनुन 50%गा नम्नुन हाङ्गुक र यो क्षेत्रहरूमा चाहिँ 50% भन्दा बढी कोरियन सारामदुरी गजु हामीदा मान्छेहरू बसोबास गर्छन् भनेको है, गजु आधा चाहिँ बसोबास गर्नु। इन्छन देहानमिङ्गुगे ख्वानमुनु रोस है। इन्छन चाहिँ हाम्रो कोरियाको प्रवेशद्वार हो र भन्ने छ है, प्रवेशद्वार है। र इन्छन गुक जेगोङ खङवाङ इन्छन हाङ्गी विचिए इसुमिदा र इन्छन एयरपोर्ट र इन्छन बन्दरग्रह अवस्थित रहेको छ भनेको। बन्दरग्रह भनेको चाहिँ सिप बिसाउने हो है, जहाँ चाहिँ जहाजहरू राख्छन् त्यसलाई चाहिँ बन्दरग्रह भन्छ है। सो अर्को चाहिँ यहाँ फेरि तल जाउँ। फुसानुन हाङ्गुगे छ दुबन्चेरो खुन दोसिरो, कोरियाको दोस्रो ठुलो सहर फुसान भनेको छ है। त्यो चाहिँ फुसान चाहिँ कोरियाको दोस्रो पटकको ठुलो सहरमा सेगे छगेन खुइमुए फुसान हाङ्गी इसुम्य अन्तर्राष्ट्रिय स्तरको फुसान है, अन्तर्राष्ट्रिय स्तरको चाहिँ फुसान बन्दरग्रह नै भनेको छ यहाँ पनि। त्यो चाहिँ हाम्रो अघि नै मैले भनिहालेँ जहाँ चाहिँ ठुल्ठुलो डुङ्गाहरू आउँछ छ र आरुमदाउन ह्यबनी मानी ख्वाङवाङदेरु फाङमुनाम्निदा छ भने सुन्दर समुद्रको बिचहरू भनेको है। त्यो चाहिँ भएकोले धेरै पर्यटकहरूले भिजिट गर्छन्, अवलोकन गर्छन् भनेको। 인근에는 자동차 조선 청왕학 산업이 판달란 경업 도시 울산이 있습니다 भनेको छ है। नजिकै चाहिँ हाम्रो यहाँ छादोङछा भनेको अटोमोबाइल अथवा चाहिँ गाडी सम्बन्धी, जोसन भनेको डुङ्गा निर्माण, छङवाहाक सानप भनेको चाहिँ केमिकल बनाउने कामहरू, फान्दाल हान ख्यङ्ग भनेको चाहिँ विकास गराउने उद्योगको विकास गराउने औद्योगिक सहर उल्सान छ भनेको छ है त्यहाँ। त्यसपछि अनि यी हुएदो यो बाहेक पनि हाङ्गुगे नामदोङ चोगिन कोरियाको दक्षिण पूर्वी भनेको है खाङसाङदो, खाङसाङदो फेरि नाम छिबाङेनुन क्षेत्रमा सम्युसानबे भनेको चाहिँ कपडाको उत्पादन हो, खासै यो चाहिँ टेक्सटाइल्स भन्छ है। दोसैन भएर है थेगुगा इक्को थेगु रहेको छ र नाम्स चोगे भनेको छ दक्षिण पश्चिमको है दिशातिर चाहिँ छल्लादो भनेको चाहिँ हाम्रो चाहिँ अर्को सहरको नाम। छिबाङेनुन क्षेत्रमा चाहिँ मुनवावा एसुरे सांस्कृतिक र कलाको दोसुइन ख्वाङजुगा इसुमिदा हैन, कलाको सहर ख्वाङजु छ भनेको सबै यो सहरहरूको बारेमा भनिरहेको है यो। सो सबै कुरा हामीले पहिला नै गरिसकेको छौँ हैन, गाह्रो चाहिँ गाह्रै छ तर हामीले प्र्याक्टिस गर्ने किताबमा चाहिँ आज यो दुईटा चाहिँ मिलाएर दिएको थियो, आत्तिनु पर्दैन। प्र्याक्टिस किताबमा नि हामी प्र्याक्टिस गरिरहेको नै छौँ। यो आज प्र्याक्टिस गर्ने किताबमा चाहिँ यही दुईटा वाक्यलाई मर्ज गरेर एउटा वाक्य बनाएर आएको थियो है। अझै रहेछ त्यो हानफ्यन है, हानफ्यन सेजोङ थुक्प्यल छाजिसी भनेको छ। अनि त्यसको अतिरिक्त विशेष स्वासित सेजोङ है, कहाँ पुग्यो है फेरि, 2012년에 행정 업무를 효율적으로 수행하기 위해 भनेको छ है। सो अतिरिक्त विशेष स्वामित्व सोजङ नगरपालिका चाहिँ 2000 वर्ष सालमा हैन प्रशासनिक क्रम प्रभावकारी ढङ्गले सञ्चालन गरिएको निम्ति हैन। मान्द्रजिन हेङजङ चुङसिम फोकहाप दोसिरो हैन प्रशासनिक केन्द्रबिन्दु सहरको रूपमा रहेको खोयोङनोङदोङबुदुङ भनेको छ। शिक्षा केन्द्रबिन्दु सहरको रूपमा रहेको र शिक्षा मन्त्रालय भनेको है, त्यो चाहिँ खोयोङ नोङदोङबु चाहिँ है। अनि सरी खोयोकबु भनेको चाहिँ हाम्रो शिक्षा मन्त्रालय भयो, खोयोङ नोङदोङबु भनेको चाहिँ श्रम मन्त्रालय भयो है। आदुङ आदि थेबुबुने धेरैजसो 청부 부자가 이해제 있습니다. सरकारी मन्त्रालय अवस्थित छन् है। एगुनेनुन ख्यङबुसन과 호남선이 지나가는 교통과 과학의 중심지인 대적이 있습니다. So त्यसपछि चाहिँ नजिकै ख्वाङबु लाइन र होनाम लाइन जाने यातायात र विज्ञानको केन्द्रबिन्दु भएको थेजन छ भनेको चाहिँ सबै सिटी हो। गाह्रो चाहिँ गाह्रै छ, प्रार्थना गर्नुहोस् जाँचमा चाहिँ यस्तो नसोच भनेर, किनभने यो अलिकति गाह्रो नै छ है। सो यसमा चाहिँ जुन जुन अब ठाउँको नाम त कन्ठ गरिराख्नु परेन, अब अलिकति साह्रो गाह्रो भनेको ख्युतोङ, ख्वाहाक यस्तो साह्रो गाह्रो नाम, नामस चोक, नामदोङ चोक यस्तो यस्तो शब्दहरू चाहिँ याद गर्नुपर्छ है, नत्र पछि गएर गाह्रो हुनसक्छ। सो एन्सर पहिला नै हामीले गरिसकेको छ, म एकचोटि सर र व्याख्या मात्रै गर्छु। थाम नियङवा ख्वाङ्गे नुन खुरिमुल खुरुसिप्सियो विजाइमिदा छङदाप 1 1 नम्बर हुन्छ यसको। दाम दानवा ख्वाङ्गे नुन गसुल मौसुमिका तलको शब्दसँग सम्बन्धित भएको चाहिँ के हो? सोफा। सोफा भनेको चाहिँ साम्बनमा हाम्रो खागु योसँग हो मिल्ने, त्यसैले एन्सर 3 हुन्छ। खेजल भनेको ऋतु, नाल्सी भनेको मौसम र छुइमी भनेको चाहिँ रुचि। दाउचुङ मिचुलजिन बुबुने मान्नुन मुन्जाङुल खुरुसिप्स्यो। यो चाहिँ सबैजनाले प्र्याक्टिस गर्नु है, यो नयाँ क्वेसन फर्मेटमा आउनु सक्छ। सो अहिले धेरै हल्ला पनि चलिरहेछ, सो यो व्याकरणको रूपमा आउन सक्छ, सो यो चाहिँ चेक गर्नु। यसको एन्सर चाहिँ साम्बन हो। दारा सिनुन भेसाए सयो, दाराजी चाहिँ कम्पनीमा छ, अरूमा चाहिँ मिल्दैन है। फाचिम भयो भने इरागा लागिरहेको छ, त्यसको संरचना अथवा बनावट मिलेको छैन। र 4 को नम्बरमा चाहिँ फिन्खाने थुरागाल खाजाङ आलमाजन गसुल खुरुसिप्स्यो। मरिका नमु खिरयो मेल मरेरुल चारु र यो चाहिँ एन्सर आउँछ हाम्रो कपाल काट्ने सम्बन्धी भएपछि 4 नम्बर मियोङसी रे खालकयो। कपाल धेरै लामो भयो, कपाल काट्नलाई चाहिँ सैलुनमा जान्छु भनेको। सो यहाँ पनि अघिको जुन कुरा हामीले पढेको छङ्गो गुनाको त्यसमा छोटो सारांश हो। तलको हरफ पढेर विषयसँग सम्बन्धित भएको चाहिँ छान्नुहोस् है। सो हाङ्गुगेनुन हानगे थुकपिल शिवा हानगे थुकपिल छाचिजी यसदगे ख्वाङयक्सीगा इसयो भनेर यहाँको जुन सुरुको लाइन छ त्यही लाइनले चाहिँ दोहोऱ्याइदिएको हो है। सो कोरियामा चाहिँ एउटा विशेष सहर, एउटा विशेष स्वामित्व सहर र 6वटा नगरपालिका छ भनेको है यो यहाँ। अनि सौरुन खाजाङखुन दोसिरो सहर चाहिँ सबैभन्दा ठुलो सहरमा छाङजी ख्याङजे मुनाए चुङसिम इम्निदा। छाङजी ख्याङजे भनेको चाहिँ अब अघि नै हामीले यहाँ पढेको थियो, सहरमा चाहिँ के अर्थतन्त्र, राजनीति र सांस्कृतिक केन्द्रबिन्दु हो भनेको त्यही कुरा दोहोरिएको छ। फुसानुन दुबन्जेरो खुन दोसिरो, पुसान चाहिँ दोस्रो ठुलो सहरमा सुन्दर आरुमदाउन हेबियन भनेको चाहिँ सुन्दर सी बिचहरू इच्छा भएर मान्नुन ख्वानक्वाङगेगी धेरै पर्यटकहरू फाङनामिदा भिजिट गर्छन्। इन्छनुन कुक्से खोङाङवा इन्छनमा अन्तर्राष्ट्रिय एयरपोर्टसँग इन्छन हाङी भनेको चाहिँ इन्छन बन्दरगाहमा भएको देहानमिङ्गुगे कोरियाको ख्वानमुनिम्निदा मुख्यद्वार अब प्रवेशद्वार अथवा मुख्यद्वार हो भनेको छ। मिल्ने 3 नम्बर हो। 관광객들은 아름다운 해변을 보려고 부산을 찾습니다। चाहिँ सुन्दर सी बिच हेर्ने विचारले चाहिँ पुसान आउँछ भनेको छ है। सो तुक्की चाहिँ सर म सुनाइदिन्छु। अब यो हामीले पहिला नै गरिसकेको हो, तपाईँहरूलाई प्र्याक्टिस हैन। क्लासलाई ऱ्यापअप गर्छौँ है। ट्र्याक नम्बर कति भयो? 42।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 여기는 은행입니다.
정답 चाहिँ हाम्रो 1 नम्बर हुने भयो। यहाँ चाहिँ ब्याङ्क हो भनेको छ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 의자가 있어요?
Chair छ भनेर सोधेको हो, त्यसले यसको एन्सर चाहिँ नम्बर 2 ने के अरे यसको चाहिँ नम्बर 2 हुन्छ ने विजागा मानायो हजुर चेयर धेरै छ हुन्छ है, अरू मिल्दैन।
1. 네, 의자를 사요. 2. 네, 의자가 많아요. 3. 아니요, 의자예요. 4. 아니요, 의자가 높아요.
3번.
시장에 어떻게 갔어요?
बजारमा कसरी जानुभयो सोधेको है। सो यसको मिल्ने एन्सर भनेको 4 हुन्छ।
1.
जिया छल्लो खासयो भूमिगत रेलद्वारा गए है।
어제 갔어요. 2. 매일 갔어요. 3. 친구가 갔어요. 4. 지하철로 갔어요. 4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेको छ भने चाहिँ अब कुरा सुनेर चाहिँ तपाईहरुले यो सम्बन्धी चाहिँ कुरा गरिरहेको छ कि छैन बुझ्नु पर्यो। जीवानिल घरभित्रको काम, जोरिबब पकाउने तरिका, देजुङख्योथोङ सार्वजनिक यातायात र छन्जा जेफुम छ इलेक्ट्रोनिक सामान है। सुनौँ।
집에 에어컨이 있어요?
에어컨은 없어요. 선풍기가 있어요.
So यहाँ चाहिँ घरमा एसी छ, एसी छैन, पंखा छ भनेको यो एसी र पंखा चाहिँ छन्जा जेफुम हो, इलेक्ट्रोनिक सामान। त्यसैले छङदाप चाहिँ साबुन हुन्छ है।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 근처에 시장이 있어요?
नजिकमा बजार छ भनेको है। अब यो मिल्ने भनेको चाहिँ नम्बर 3 को आनियो सिजाङुन अपको माथुनुन इस्सयो हुन्छ है। अह बजार छैन, मात चाहिँ छ हुनु पर्यो।
1. 네, 저는 시장에 자주 가요. 2. 네, 시장에서 과일을 살 거예요. 3. 아니요. 시장은 없고 마트는 있어요. 4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
ल, सो आज हामी यहीँसम्म गर्छौँ। क्लासमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। गामसाहाम्निदा उरिनु नेल मान्नायो है। सो म क्लासलाई यहीँ ऱ्याप है।